इसाई धर्मावलम्बीहरूले जिसस क्राइस्टको जन्मजयन्तीका अवसरमा मनाउने प्रमुख चाड क्रिसमसका अवसरमा काठमाडौँमा बेग्लै रौनक र चहल पहल देखियो। क्रिसमसका अवसरमा इसाईसहित अन्य समुदायका सर्वसाधारणले एक आपसमा शुभकामना साटासाट, सामूहिक प्रार्थना, भोजन र विभिन्न साङ्गीतिक कार्यक्रम आयोजना गरी मनोरञ्जन लिए। सहरका रेस्टुरेन्ट, फिल्म हल तथा सपिङ मल सबैतिर क्रिसमसको रमझममा सहभागीहरू उल्लेख्य थिए। उनीहरूले एकअर्कालाई उपहार आदान प्रदान गरेर नयाँ वेशभूषा लगाएर तथा खानपान गरी रमाइलो गरे।
यो चाहिँ खास सान्टा क्लोज होइन, अब जस कहानीमा भन्छ नि बच्चाहरूलाई त्यो गिफ्टहरू दिने, त्यस्तो उसको सान्टा क्लोजको पिक्चर हो। अनि मैले चाहिँ क्रिसमस अब हाम्रो चर्चको मान्छेहरूसँग रमाइलो गरेर अनि भजनहरू गाउने त्यस्तै कुराहरू गरेर अनि सङ्गति गरेर मनाएँ।
क्रिसमसमा विशेष गरेर हामीले गीत, डान्स र क्रिसमसको मेसेज, सुसन्देश हामी सुनायौँ र यो क्रिसमसको अर्थ चाहिँ खास गरेर एक अर्कालाई सुसमाचार सुनाउनु हो, ख्रिस्ट यीशुको बारेमा सुसमाचार सुनाउनु हो र यो हामीले आज गऱ्यौँ।
ग्रामीण क्षेत्रमा भन्दा पनि खास गरी सहरी क्षेत्रमा क्रिसमसका दिन विशेष उल्लास हुने गरेको छ। सहरका उपहार पसलहरूमा यो अवसरमा क्रिसमससँग सम्बन्धित उपहारहरूको बढी बिक्री हुने गरेको छ। झिलिमिली बत्ती जडित क्रिसमस ट्री, सान्टा क्लजको राता लुगा र टोपीको कारोबार बढी हुने गरेको छ।
क्रिसमस ह्याप गइरहेछ, क्याप गइरहेछ होइन, क्रिसमस ट्रीहरू गइरहेछ। क्रिसमसमा अब ट्रीमा डेकोरेसन गर्ने सामान बक्सहरू, गिफ्ट बक्सहरू गइरहेछ।
म चाहिँ सालट्रा बनाएँ हजुर है। यसमा चाहिँ केटाकेटीहरू अर्थात् यहाँ आउने ग्राहकहरूलाई आकर्षित गर्नको लागि।
क्रिसमसका अवसरमा काठमाडौँका विभिन्न होटल, रेस्टुरेन्ट तथा सपिङ मलमा युवा पुस्तालाई लक्षित गरी विभिन्न साङ्गीतिक कार्यक्रमहरूको आयोजना गरिएको छ, जसमा युवा पुस्ताहरूको बाक्लो सहभागिता रह्यो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सतीश सुवेदीका साथ शम्भु दङ्गाल, काठमाडौँ।